नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गत शनिबार दिउँसो काठमाडौँको बौद्धमा रहेको बौद्ध छोर्तेन होटलमा बहुमूल्य धातु सीमाला डकैती भयो। भुटानबाट सीमाला किन्न भनेर आएको एक समूहले सीमाला बेच्न खोज्ने एक व्यक्तिलाई हातखुट्टा बाँधेर सीमाला लुटेरै भागेका थिए। यो सूचना पाए लगत्तै अनुसन्धानमा निस्केको प्रहरीले 8 घण्टापछि नै लुटेरा भुटानी र भारतीय नागरिकलाई पक्राउ गर्यो। सीमाला लिएर भाग्दै गरेका उनीहरूलाई प्रहरीले भीमफेदीबाट पक्र्यो। उनीहरूले लुटेको झन्डै 1.5 करोड रुपैयाँ बराबरको सीमाला पनि प्रहरीले बरामद गर्यो। उनीहरूको पक्राउसँगै नेपालमा रहेको सीमाला तस्करी भएर भुटान पुग्ने गरेको रहस्य खुलेको छ। हेरौँ यो रिपोर्ट।
बहुमूल्य मानिने सीमालाको तस्करी बढ्दो। नेपालको सीमाला भुटान पुग्ने खुलासा। करोडौंको सीमाला सहित 5 जना पक्राउ। केही दिन अघि सीमाला लुटपाट गरेको आरोपमा प्रहरीले 2 भुटानी र 3 भारतीय नागरिक गरी 5 जनालाई पक्रियो। करोडौंको सीमाला सहित पक्राउ पर्नेमा भुटानी नागरिक डी दोर्जे लामा, छिरिङ शेर्पा, भारतीय नागरिक असित सैबो, नहिल अली र सरोज गुरुङ छन्।
काठमाडौँको बौद्धमा वडा नम्बर 6 स्थित यो स्तूपाको नजिक बौद्ध छिर्देन होटलको कोठा नम्बर 216 मा यो सीमाला भनिएको वस्तु चाहिँ बेचबिखन गर्ने क्रममा उपेन्द्र लामिछाने भन्नेलाई हातखुट्टा बाँधेर लडाएर त्यहाँबाट चाहिँ सीमाला डकैती भएर लग्यो र अभियुक्तहरू फरार भए। त्यहाँ चाहिँ 57,000 प्लसमा चाहिँ यो अमेरिकी डलर समेत रहेको अवस्थामा भेटियो र यसमा चाहिँ यो घटनामा यो भुटानदेखि एउटा यो डी दोर्जे लामा, छिरिङ लामा सहित भुटानको नागरिक र अन्य 3 जना नागरिक चाहिँ भारतीय नागरिक यो लुट्ने क्रममा यहाँ आएको र निजलाई हातपात गरी अब हैन लडाई पछारिकन चाहिँ यो सीमालाहरू लुटेर गएको कुराहरू खुल्न आएको छ।
बेचबिखनका क्रममा हातखुट्टा बाँधी सीमाला लुटिएको सूचनाका आधारमा प्रहरीले यिनीहरूलाई पक्राउ गर्न सफल भएको हो। यिनीहरूको साथबाट करोडौं मूल्य बराबरको सीमाला र 56,000 नक्कली अमेरिकी डलर पनि बरामद भएको छ। कति सीमाला बरामद? 2 मुखे 4 थान, अन्दाजी मूल्य 20 लाख। 3 मुखे 1 थान, अन्दाजी मूल्य 20 लाख। 4 मुखे 4 थान, अन्दाजी मूल्य 40 लाख। 6 मुखे 2 थान, अन्दाजी मूल्य 30 लाख। गोलो तालु 4 थान, अन्दाजी मूल्य 30 लाख। प्रहरीका अनुसार बौद्धबाट कपडा पसल गरेर बसेका नरेश अग्रवाल सीमाला कारोबारी रहेको खुलेको छ। भक्तपुरका उपेन्द्र लामिछानेले उनलाई कारोबारमा सघाउँदै आएका थिए। भुटानको राजधानी थिम्पू स्थित कारोबारी अतिशा बाटियाले नेपालबाट पटक पटक अवैध सामान ओसार पसार गर्दै आएका थिए। उनलाई कारोबारमा भुटानका डी दोर्जे लामाले सघाउँदै आएका थिए। यही अनुरूप यिनीहरूले सीमाला लुटेका थिए। तर बौद्ध स्थित होटलबाट भुटानी भारतीय समूहले एकजना व्यक्तिलाई बन्धक बनाई सीमाला लुटेर लगेको सूचना प्रहरीले पाएपछि उपत्यकाबाट बाहिरिने नाकामा उनीहरूको हुलियासहित परिपत्र गरेको थियो। काठमाडौँबाट पठाएको हुलियाका आधारमा भीमफेदी स्थित प्रहरीले सीमाला सहित 5 जनालाई पक्रिएको हो।
यो भीमफेदी, यो प्रकार भीमफेदीको सहयोगमा पनि हामीले तत्काल अन्य जिल्लाहरूमा पनि समन्वय गऱ्यौँ र भीमफेदीले चाहिँ को सहयोगमा मान्छेहरू पक्राउ गर्न हामी सफल भयौँ। र यो क्रममा एउटा अमित भन्ने आतिश भन्ने चाहिँ यो आतिश बटिया भन्ने भुटानबाटै चाहिँ यी मान्छेहरूलाई पठाएको र लुट्ने योजना उहीँबाट बनाएर पठाएको।
प्रहरीले यी व्यक्तिहरूलाई पक्राउ गरेसँगै नेपालमा रहेको सीमाला तस्करी भएर भुटान पुग्ने गरेको रहस्य खुलेको छ। सीमालाको कारोबारका क्रममा दुई समूहबीच भएको झगडामा प्रहरी पुगेपछि भुटानीय व्यापारीले भारतीय र नेपाली सहयोगी मार्फत सीमाला भुटान तस्करी गरेको खुलेको हो।
डी दोर्जे भन्ने चाहिँ मेन मान्छे, यो जुन त्यो डी दोर्जेको पछाडि पनि फेरि अरू मान्छे लगाएको छ कि तिनजना जुन सिलगढी बस्ने चाहिँ छन्। पहिला चाहिँ छुट्टै होटलमा बसे तिनजना, अनि पछि चाहिँ डी दोर्जे भन्नेको होटलमै गएर बसेछन् यिनीहरू पनि। किन उसलाई चाहिँ हेरै त्यहाँ के गर्छ भनेर फेरि अर्को पनि चेक गर्नलाई पठाएर रहेछ भनेपछि निकै खाल।
सीमाला कारोबारमा जोडिएका अग्रवाल बौद्धका कपडा व्यापारी हुन्। महानगरीय अपराध महाशाखाका अनुसार उनले एक वर्ष अघि लामिछाने मार्फत एउटा सीमाला बौद्धका रिमझिम लामालाई 57 लाखमा बिक्री गरेको खुलेको छ। घटना सार्वजनिक भए लगत्तै उनी कपडा कारोबारीको आवरणमा बौद्धमा बसेर प्राचीन सामग्री कारोबारमा संलग्न रहेको खुलेपछि प्रहरीले उनलाई समेत अनुसन्धानको दायरामा राखेको छ। के हो सीमाला? गुरुङ जातिले गरगहनाका रूपमा प्रयोग गर्ने विशेष प्रकृतिको चेप्टो र गोलो लाम्चो आकारका सीमाला बहुमूल्य मानिन्छ। जानकारहरूका अनुसार मालामा प्रयुक्त पत्थरको आँखा बनोट प्रकृतिका आधारमा यसको मूल्य निर्धारण हुन्छ। जति सानो माला त्यति धेरै मूल्य पर्छ। भुटानमा एउटा मालाको कम्तीमा पनि 3 देखि 5 करोडसम्म पर्छ। यो शालिग्राम जस्तै दुर्लभ मानिन्छ। यसको प्रयोग र स्वरूप रुद्राक्षकै जस्तो हुन्छ। यो माला मूल्यवान हुने र यसको प्राकृतिक प्रकोप, अल्पायु, दुर्घटना आदिबाट बचाउँछ भन्ने विश्वास छ। यो वनस्पति हो या जीव के हो भन्ने मात्रै होइन, यसको अस्तित्व समेतको वैज्ञानिक प्रमाण भने भेटिएको छैन। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुण्य धमला र गजेन्द्र बस्नेत, काठमाडौँ।
प्रहरीले यो सीमालाको अवैध कारोबारी भन्दै बौद्धका कपडा पसले नरेश अग्रवाललाई पक्रिएको छ। उनले कपडा पसलको खोल ओढेर सीमालाको तस्करी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अनुसन्धान अनुसार सीमाला कारोबारमा काठमाडौँको बौद्ध क्षेत्र केन्द्रका रूपमा रहँदै आएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नारामा मात्र सीमित बनेको बाल अधिकारको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि यहाँलाई स्वागत छ। कार्यक्रम हो खोज खबर। सन् 1989 नोभेम्बर 2 मा विश्वव्यापी बाल अधिकार सम्बन्धी घोषणापत्र जारी भएको ठिक एक वर्षपछि सन् 1990 सेप्टेम्बर 14 मा नेपालले पनि त्यसलाई अनुमोदन गरेको थियो। 2047 साल र 2063 सालको अन्तरिम संविधानमा पनि बालबालिकाहरूको अधिकारलाई उच्च मूल्याङ्कनका साथ राखिएको थियो। तर यी सन्धि र महासन्धिका नाममा बालबालिकाहरूको नाम अरबौं रकम भित्रिए पनि बाल श्रमिकको अवस्था भने जस्ताको तस्तै छ। मात्रै यो नारालाई बजाइरहेका छन् यो क्षेत्रमा काम गर्नेहरूले। बालबालिकाको अवस्था उस्तै छ, 20बाट 19 पनि भएको छैन। अझ गत वैशाखको विनाशकारी भूकम्पपछि विस्थापित बालबालिकाहरूको वृद्धिसँगै तिनै बालबालिकाहरूको काममा अनगिन्ती रकम भित्रिएको छ। उनीहरूको नाम पार्दै तर जति रकम भित्रिए पनि बालबालिकाको अवस्था भने सुधार भएको छैन। अझै पनि हजारौं बालबालिका श्रम गर्न बाध्य छन्। हेरौँ यो रिपोर्ट।
नारामा सीमित बालश्रम उन्मूलन। काभ्रेमा मात्र हजारौं बालबालिका श्रमिक। बालबालिकाका नाममा आएको करोडौं रकम दुरुपयोग। बालश्रम कानुन विपरीत भए पनि कतिपय बालबालिका दिनभरि श्रम गर्न बाध्य छन्। एक छाक खानाकै लागि काभ्रेबाट भक्तपुर आएर इट्टा भट्टामा काम गर्ने यी बालकका लागि बाल दिवस कुन चराको नाम हो थाहा छैन। यिनको गुनासो सुन्दा लाग्छ यो बाल दिवस कसका लागि?
कहिले इँटा बनाउने, कहिले इँटा फर्काउने, कहिले बसिराख्ने,
कहिले इँटा गर्ने?
अनि कहिले इँटा फर्काउने, अनि कहिले बसिराख्ने।
त्यसो त यी बालक मनिषकी आमाको पनि आफ्नो छोरालाई श्रममा लगाउने मन कहाँ थियो र?
यसपालि आएको, यसपालि मात्रै आएको। अलिक समस्या नि भयो।
बाबु बिरामी भएर यो बिरामी भएर आएको।
सबै आमा बुबाले आफ्नो सन्तानको उज्जवल भविष्यको कल्पना गरेका हुन्छन्, तर सुनौलो भविष्य बोकेका यी बालबालिका विद्यालय होइन, इट्टा भट्टामा श्रम गर्न बाध्य छन्। यो त एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो। तथ्याङ्क अनुसार काभ्रेबाट नेपालकै सबैभन्दा बढी बालबालिका श्रमका लागि अन्यत्र जान्छन्। काभ्रेबाट राजधानीमा मात्रै वार्षिक 700देखि 1000 सम्म बालबालिका कामका लागि भित्रने गर्छन्। कुन क्षेत्रमा कति भित्रन्छन् बाल श्रमिक? घरेलु श्रमिक तथा होटल, रेस्टुरेन्ट र मसाज सेन्टरमा 300 भन्दा बढी, जरी भर्न 50 भन्दा बढी, इट्टा भट्टामा 250 भन्दा बढी, यातायात क्षेत्रमा 500 भन्दा बढी, भरिया 20 भन्दा बढी, अन्य क्षेत्रमा 200 भन्दा बढी। अझ जिल्लाकै मुख्य सहरहरू बनेपा, धुलीखेल र पनौतीमा मात्रै पनि 200 भन्दा बढी बालबालिकाहरू श्रमिक छन्। त्यस्तै 87 भन्दा बढी सडक बालबालिका छन्। त्यसो त बालबालिकाको नाममा काभ्रेमा करोडौं रकम भित्रिएको छ, तर त्यसको सदुपयोग हुन सकेको छैन। बालबालिकाका लागि जिल्लामा कति भित्रन्छ budget? Nangsal association Nepal save the children मार्फत 2 करोड 24 लाख, सिविस नेपालमा सेभ the children मार्फत 1 करोड 28 लाख, सिडिएस नेपालमा सेभ the children मार्फत 21 लाख, फोएब नेपालमा सिविस नेपाल मार्फत 22 लाख 13 हजार, जिल्ला विकास समितिको आन्तरिक स्रोत 21 लाख, जिल्ला बाल कल्याण समिति मार्फत 13 लाख 51 हजार, नगरपालिका र गाविसको आन्तरिक स्रोत मार्फत 2 करोड। यति मात्र होइन, अन्य 2 दर्जनभन्दा बढी संस्थाहरूले समेत काभ्रे जिल्लाको बालबालिकाहरूकै क्षेत्रमा काम गर्ने नाममा करोडौं रकम सिध्याएका छन्। तर बालबालिकाको अवस्था झन नाजुक बन्दैछ। अहिलेसम्म मौन बसेका स्थानीय विकास अधिकारी चिरञ्जीवी तिमल्सिना अब भने यस्ता सङ्घ संस्थालाई कारबाही गर्ने दाबी गर्छन्।
हामीसँग पनि समन्वय नभएर भइरहेको छ भनेर हामीलाई त्यस्तो लागेको छ, हामी खोजी गर्दैछौँ। त्यस्तो संस्थाहरू भेट्यौँ भने चाहिँ त्यस्तो संस्थाहरूलाई हामीले आह्वान पनि गरेका छौँ, तपाईँहरू यथाशीघ्र सम्पर्कमा आउनुहोला। अन्यथा चाहिँ जिल्ला विकास समितिले समाज कल्याण परिषदसम्म यसलाई चाहिँ यो यहाँको समन्वयमा काम नगरेको र प्रभावकारी कार्य सञ्चालन नगरेको भनेर हामी लेखेर पठाइदिने तयारीमा छौँ।
त्यसो त काभ्रेका नागरिक अगुवाहरू भने राज्यका व्यक्तिहरू र गैर सरकारी संस्थाहरूले आफू खुसी गरेका कारण करोडौं रकम दुरुपयोग भएको दाबी गर्छन्।
बालबालिकाहरू विद्यालयतिर आकर्षित हुने, आफ्नो शिक्षा सिप दक्षता प्राप्त गर्नतिर आकर्षित हुने वातावरण बनेन। उनीहरूमा घाँस बाँस कपासकै ठुलो समस्या सिर्जना भयो र राज्यले त्यो कुराहरूलाई पूर्ण रूपले त्यसलाई व्यवस्थापन गर्न सकेन। गैर सरकारी सङ्घ संस्थाहरूले पनि त्यसको नाममा थुप्रै बजेट लिएर आएर पनि उनीहरूले आकर्षक कार्यक्रमहरू, प्रोग्रामहरू बालबालिकालाई दिन सकेनन्।
यता गैर सरकारी निकायहरू यसलाई राज्यको कमजोरी ठान्छन्।
जति समस्याहरू छन् त्यो समस्याहरू समाधान गर्नको निम्ति सबभन्दा पहिला राज्यका निकायहरू लाग्नु पर्यो। जस्तो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय छ, त्यसपछि केन्द्रीय बाल कल्याण समिति छ, जिल्ला बाल कल्याण समिति छ, महिला बालबालिका कार्यालय छ जिल्लामा। यी सबै निकायहरू त्यसपछि सँगसँगै अन्य निकायहरू पनि सँगसँगै जानु पर्यो।
एकातिर बालबालिकाका नाममा आएको करोडौं रकम सीमित व्यक्तिको खल्तीमा पुगेको छ, अर्कातिर वर्षेनी सयौं बालबालिका श्रमिक बन्न बाध्य छन्। बाल अधिकारका चार सिद्धान्तहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता यी बालबालिकाका हकमा लागू भएका छैनन्। त्यसैले बालबालिकाका नाममा विनियोजित रकमको सही सदुपयोग गर्दै उनीहरूको अधिकार सम्पन्न गर्नतर्फ सम्बन्धित निकायको ध्यान पुग्नु जरुरी छ। अनि बालबालिकाका नाममा रकम झम पार्नेहरू पनि कारबाहीको दायरामा आउनुपर्छ। खोज खबरका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
पुनर्निर्माण र संविधान, बाल अधिकार र संरक्षण हाम्रो अभियान भन्ने नाराले एक दिन बाल दिवसका दिन कराउँदैमा बाल श्रमिकहरू उन्मूलन हुन सक्दैनन्। साँच्चैकै बाल श्रमिक रोक्ने हो भने कानुनको कडा कार्यान्वयन हुनुपर्छ अनि बालबालिकाको नाममा आएको करोडौं रकमको सही सदुपयोग हुन जरुरी देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।